गर्ने यी फटाहाहरू। अनि उनीहरूलाई नै हामीले नमस्ते गरेर ढोग्नु पर्ने, उनीहरूलाई नै फेरि नेता मान्नु पर्ने है। त्यस्तो होइन। हाम्रो जीवनको कथा व्यथा बुझ्ने, हाम्रो जीवनको विभिन्न खालका पीर मर्काहरू बुझ्ने, हाम्रो दुःखमा साथ दिने पार्टी तपाईँलाई चाहिन्छ। त्यो पार्टी नै हो श्रम संस्कृति। यो पार्टी मेरो होइन, यो तपाईँहरूको हो। म आज यहाँबाट जाँदा जाँदै यो पार्टी म तपाईँहरूलाई जिम्मा दिन्छु है। श्रम गर्नुहोस्, दुईटा हात चलाउनुहोस्, त्यो दुईटा हात नै हो विकास, त्यो दुईटा हात नै हो जागरण, र त्यो दुईटा हातले ल्याउँछ परिवर्तन। तर यही दुईटा हात, यही हातले गर्छ नराम्रो काम पनि है। यो हातले राम्रो काम पनि गर्न सक्छ, फुल रोप्न सक्छ, बिरुवा रोप्न सक्छ, अन्न रोप्न सक्छ भने यही हातले चोर्न पनि सक्छ है। यही हात हो त्यो हात जुन हातले बनाउन पनि जान्दछ, बिगार्न पनि जान्दछ, बिगार्छ पनि। यसपालि तपाईँहरूको दुईटा हातले यसो गर्नुहोस् त सबैजनाले, यी दुईटा हातले अब यसपालि गल्ती गर्नु हुँदैन है। देशद्रोही, राष्ट्रघाती, जेनजीलाई उक्साउने, मार्ने, लुट्ने है, विभिन्न खालका भ्रष्टाचारका किस्साहरू गर्ने, मानव तस्करी गर्ने, हुने भन्दा नहुने कुरा धेरै गर्ने र यो देशको स्थिति थिलथिलो र गिलो बनाएर बदनामको देश बनाउने, हाम्रो शिर झुकाउने पार्टीहरूलाई तपाईँहरूले भोट हाल्नुभयो भने त्यो तपाईँको दुईटा हातले गलत काम गरेको भन्नु बुझ्नुपर्छ है। ढुङ्गामा बेसरी पछार्नु है, माटोमा भोट हाल्नु भएन भने त्यो हात ढुङ्गामा बगरमा लगेर ल्याम ल्याम पछार्ने दिन आउँछ है। अनि त्यही हातले कुरकुरोमा ड्याम कि ड्याम निधार छर्दै गरेको तस्बिर पनि आउँछ। म केही गर्नु सक्दिनँ, एउटा गिटारमा गीत चाहिँ बनाउँछु होइन। म गएको थिएँ त्यहाँ, सम्झाएको त थिएँ, तर होइन बुझ्नेले कुरा नबुझेपछि होइन मन त त्यसै मर्ने नै भयो, यो मन त्यसै ला भन्ने फेरि गीत गाउँछ म। तपाईँहरू चाहिँ तपाईँको हात यस्तो गरेर कपडा पछारेको जस्तो ढुङ्गामा क्या, ठुलो बगरको ढुङ्गामा ल्याम ल्याम पछारिराखेको, उताबाट भिडियो बनाइराखेको होइन। अनि त्यही ठाउँ त्यही हातले यस्तो फुरफुरो ठोकिराखेको, छाती पिटेर रोइराखेको हुन्छ। म चाहिँ उता गिटार बजाइरहेको छु। मैले भन्न खोजेको, म त एकदम खुला मान्छे हो, म त चुनौती दिइराखेको। रवि लामिछाने, बालेन, कुलमान घिसिङ, कुलमान घिसिङ पनि तपाईँको फेरि एमसिसीको दलाल हो। नो एमसिसी भनेर एकचोटि भन्नु न भनेको भन्नै सक्दैन होइन। घरि बत्तीको चिम लिएर आउँछ, नरिसाउनु है। त्यसो भन्दा मैले तामाङ कसैलाई मैले जातिलाई गाली गरेको होइन, प्रकृतिलाई गाली गरेको। घरि एउटा बत्ती लिएर आउँछ, घरि बत्ती चाहिँ हरायो, घन्टी है घन्टी। अनि होइन अस्ति त घन्टी देखाउनु भएको थियो त भाइ भन्यो भने त्यतिखेर लाइन गएको थियो नि त होइन, मैले बत्ती नै देखाएको, अनि फेरि बत्ती नै देखाउँछ, अनि तल फेरि त्यस्तै बत्ती देखाउँछ होइन, बिचमा चाहिँ घन्टी हुन्छ क्या। अनि बत्ती चाहिँ ऊ बिग्रेछ भन्यो भने फेरि अर्को बत्ती, फेरि त्यसपछि फेरि 12 दिनपछि अर्को बत्ती देखाउँछ। अनि अस्ति त घन्टी फेरि पक्रेको होइन, 12 दिन चाहिँ भनेर सोधेको के भन्छ होइन, बत्ती नै हो। यसो तर फेदमा हेरेको त सिरियल नम्बर चाहिँ अर्को क्या, कुनै पनि आइटमको सिरियल नम्बर फरक हुन्छ कि एउटै जस्तो मोबाइल हुन्छ नि होइन, जस्तै यो क्यामेरा पनि यस्तै क्यामेरा त्यो पनि छ, तर सिरियल नम्बर फरक छ। बत्ती त देखाइराखेको होइन, यसो तल फेदमा हेर्दा त सिरियल नम्बर अर्को। त्यस्तो खालको मान्छेले नेतृत्व गर्न सक्दैन जो आफै अस्पष्ट हो नि होइन, जो आफै अस्पष्ट हो, कहाँ जाने आफूलाई थाहा छैन, 12 दिन एक हप्तामा निर्णय चेन्ज गर्छ, त्यस्तो मान्छेले नेतृत्व गर्न सक्छ। यो देशलाई साँच्चै नै स्वाधीन देश बनाउने हो भने, यो देशलाई साँच्चै नै समृद्ध देश बनाउने हो भने, यो देशलाई साँच्चै नै गरी खाने मान्छेहरूको देश बनाउने हो भने श्रम संस्कृति बाहेक अरू पार्टी छैन। यो विषयमा एक वर्षसम्म बहस गर्न तयार छ, कोसँग गर्नुपर्ने कहाँ, तर कोही आउन मान्दैन। हावा लिक गरिदिइहाल्छ क्या। केपी ओली आए पनि हुन्छ, मैले त भनेको कुलमान घिसिङ, केपी ओली, गगन थापा, बालेन शाह, रवि लामिछाने को को छ? एउटा राउन्ड टेबलमा बहस गर्नु भनेको क्या, तर हावा खुस्काइदिन्छ भनेर आउनु मान्दैन, आउनु मान्दैन। उहाँहरूलाई म एमसिसीको बारेमा सोध्छु, त्यसैले मुख चुप। रवि लामिछानेलाई मैले एउटा प्रश्न सोधेको, त्यसको उत्तरै आएको छैन है। अस्तिको जेनजीको आन्दोलनमा है जेलबाट बाहिर निस्क्यो गर्दै निस्क्यो, ठिकै छ निस्केछ भनेको त फेरि 3 दिन पछाडि त झोला बोकेर फर्किँदै रहेछ। के गरेको थियो, के गरेको थियो है, के भयो? त्यस्ता खालका मान्छेले नेतृत्व गर्छ? तपाईँलाई लाग्छ त्यसरी गर्छ? अहिले फेरि बालेन अरे है ए गरेर हिँड्छ। अस्ति छातीमा यस्तै धकाल्दै गरेको थियो होइन होइन, गरिब दुखीलाई लात्ताले, गरिब दुखीलाई पुलिस लगाएर दाजु भोलिदेखि आउँदिनँ, छोडिदिनु न आज। फटा होइन, सुकुम्बासीलाई देखि नसहने। हामी रहरले सुकुम्बासी भएको हो? कोही मान्छे रहरले गरिब भएको हो? हात उठाइदिनु त। होइन होइन, रहरले हामी गरिब भएको होइन, रहरले दुखी पीडित भएको होइन, बाध्यताले, अर्काको बाध्यताले दुःख गरेर तपाईँको खाँदै गरेको गरिबको पेटमा लात हान्ने। अनि कति राम्रो फेरि मिलेको, एउटाले गरिबको पेटमा लात हान्ने, अर्कोले चाहिँ गरिबको बचत यस्तो गरिदिने, बचत क्या, कति करोड रुपियाँ के तपाईँको चाहिँ धरौटीतिर निस्केको निस्केकै गर्छ, पैसा के साह्रो भएको, अचम्म लाग्छ। यहाँ केही खोला छ? कुनै खोला छ? बोग्रा खोला, बोग्रा खोलाको पानी जस्तो क्या आइरहने, अहिले छैन त्यस्तो हुँदैन। अनि त्यो धरौटीमा राखेको पैसाको स्रोत के हो खोज्नु न त भनेको, त्यो फेरि हर्के हल्ला भनिहाल्छ। हो, म हवलदार नै है, मलाई अपमान गरेर जति पनि नामहरू दिनुभएको छ नि, मैले धराने जनताको विकासका लागि ढुङ्गा बोके, मलाई ढुङ्गे भन्नुभयो, म ढुङ्गे नै है। मैले पाखाभरि फलफुलको बिरुवा रोपेँ, जहाँ उजाड थियो, पाखा थियो, त्यो उजाड पाखामा मैले बिरुवा रोप्दा मलाई पाखे भन्नुभयो, हो म पाखे नै। धराने जनता, धरानको कुरा मात्रै, धरानमा मात्रै काम गरेको धराने जनता भन्नु मतलब, भन्नुको मतलब जनताको घरमा पानीको तपाईँको आउने पानीको नाला डढेलोले चल्दाखेरि जङ्गलमा त्यो डढेलो निभाउँदै बास बस्ने मान्छे हो, त्यसले गर्दा म जङ्गली नै हो, मलाई जङ्गली है। अब मलाई हर्के हवलदार भन्नुभएको छ, हो म हवलदारै हो। तपाईँहरू जस्तो देश बेचुवा होइन म, तपाईँहरू जस्तो देश बेचुवा होइन म, तपाईँहरू जस्तो विदेशीको दलाल होइन म, भ्रष्टाचार गर्ने भ्रष्टाचारी होइन, एउटा इमान्दार यो देशलाई होइन। हवलदार, हवलदार भनेको प्रहरीलाई पनि अपमान गरेको होइन है। प्रहरी बिना देश चल्छ? यहाँ पनि प्रहरी भाइहरू आउनु भएको छन्, साथीहरू सम्मान गर्छु। हो, हरेक प्रहर यो देशको सिमाना नमिचियोस्, यो देशको स्वाधीनता नमिचियोस् भन्न खातिर पहरा दिने प्रहरीको हवलदार हुन् है। म हो हवलदार हो, मैले स्वीकार। तर तपाईँहरू चाहिँ को हो त? प्रश्न गर्न चाहन्छु म, को हो तपाईँहरू? विदेशी डलर थापेर खाने, विदेशी सबुलाई भन्दै ढोगेर खाने, चुनाव हुनुभन्दा पहिला पनि तपाईँको चाहिँ उँधो गएको छ, उँभो गएको छ, जितिसकेपछि पनि यता शपथ राम्रो गरेको छैन, विदेशमा गएर शपथ गर्छ कि कुदिहाल्छ। त्यस्तो मान्छे होइन म है। चोरेर खाएको छैन मैले, भ्रष्टाचार गरेर खाएको छैन मैले, घुस खाएको छैन मैले, कमिसन खाएको छैन मैले है। जति पनि व्यक्तिलाई रोक्नको लागि मैले चाहिँ काम गरेको छु, यो देशलाई विकास गर्नका लागि 3.5 वर्ष त ढुङ्गा बोकेको मेयर हो म। त्यस्तो मान्छे हो, म आजदेखि हवलदारै हो, तपाईँहरू जस्तो चोर होइन। अब चोर र हवलदार बिचमा धेरै दूरी छैन। म प्रहरीको हवलदार भएर तपाईँ चोरलाई पक्रन आउँदैछु, ताली बजाउनुपर्छ है। कुरा बुझ्नु भयो नि? त्यो मलाई त्यसो भन्ने त सबै चोरै चोर हो।
कि आफैले चोरेको हो कि त चोरेर जसले दिएको छ चोरेको है भनेर सामानसित फाल्नु होइन, चोरेको भागभन्डा लिएको मान्छे त्यो पनि चोरै हो। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु है, त्यो चोरलाई ठिक बनाउने प्रहरी हो म। यसरी बुझ्दा पनि हुन्छ। यो देशलाई सुरक्षा दिने प्रहरी हो म, त्यसरी बुझ्दा पनि हुन्छ। आज जो पनि असुरक्षित छ नि, छैन है, कोही कसै केटाकेटी खेल्नु गयो भने कहाँ कहाँ के पो हुन्छ कि भन्ने, त्यो असुरक्षालाई सुरक्षित बनाउने यो देशको सुरक्षा गर्ने प्रहरी हो म। ल स्वीकार। तपाईँहरूले दिएको हरेक अपमान, तपाईँहरूले हानेको हरेक ढुङ्गालाई पक्रेर घर बनाउने भूमि भएको मान्छे हो म है। विकास कसरी गर्नुपर्छ भन्ने नमुना मैले देखाउन सक्छु, देखाएको छु, गफ गरेको होइन, काम गरेर सफल भएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि म ती मान्छेहरूलाई कोदाली गर्दछु। थितिको शासन ल्याउने भनेर घन्टी बजाउँदै आएको पार्टीले समानुपातिकको उम्मेदवारबाट 50,000 बुझेको रहेछ। ताली बजाउनुपर्छ, अलि हाँस्नुपर्छ, हाँसिदिनुपर्छ हटाएर है। प्रत्यक्षको टिकट 1 करोड कि खै कति झगडा भइराखेको छ, मुक्का मुक्केबाजहरू रहेछ, बक्सरहरू रहेछ। राजनीतिमा नआउनु पर्ने बक्सिङ च्याम्पियन टाइसनलाई जित्थ्यो कि बा, नेपाललाई उपाधि त ल्याउँथ्यो होला। यसो गरिरहेको देख्छु बजारैभरि। विचार राम्रो भएको कर्म राम्रो हुन्छ, बिउ राम्रो भएको फल राम्रो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुराहरू राख्न चाहन्न। यसपालिको चुनाव चिन्ह माटो। श्रम संस्कृति इमान्दारीको अभियान, श्रमको अभियान, पसिनाको अभियान, चेतना र औजारको अभियान, यो अभियानलाई राष्ट्रिय नीति लेख्ने ठाउँमा पुर्याइदिनु भयो भने हामी विद्यालय 3 दिन मात्रै खोल्छौँ। नानीहरूलाई पनि हामीले शोषण गरिराखेका छौँ। हाम्रो नानीहरू बिचरा 15 केजीको झोला बोकेर गर्दै स्कुल गइरहेको छ, होइन? होइन, हामीलाई पाप लाग्छ, पाप लाग्छ है। किताबको भारी बोकेर, भोको पेट किताबको भारी बोकेर यो देशमा विद्यार्थीले केही पनि गरिखाँदैन। त्यसो भएको कारणले गर्दाखेरि डिग्रीको सर्टिफिकेट चेपेर कोरियन भाषाको वर्णमाला फाँसो भन्ने पढिराखेको सुन्छु म त, होइन र? कोरियन भाषाका त्यस्तै त हुन्छ नि होइन, त्यसको अर्थ चाहिँ मलाई थाहा छैन। छाङला छिङ है, यस्तो हेर्छ डिग्रीको सर्टिफिकेट कहाँ भन्छ है, अनि फेरि यता थाल्छ छाङला फुङलुङ फुङलुङ छुङ क ख पढिराखेको छ कोरियन भाषा, किनभने यो देशमा छैन नि त केही पनि है। एउटा दोकान खोल्यो चल्दैन, एउटा कृषि गरौँ भने फेरि बिक्दैन, आलु फलाउँछौँ दुःख गरेर बिक्दैन, आलु सडकमा फालेर आन्दोलन गर्छौँ अनि नेता बन्नुतिर लागिहाल्छ। नेता बन्नु चाहिँ साह्रै सजिलो रहेछ, झक्क जतैबाट घुम्दै आउँदा चाहिँ नेतै बन्नु पर्ने रहेछ होइन। बेरोजगार भएर क्यारम बोर्ड खेल्छ है युवाले, यतातिर क्यारम बोर्ड खेल्छ खेल्दैन, यस्तो दिएको छ दिएको छ है, यस्तो दिएको छ दिएको छ, श्रीमती आएर आमा बाबा आएर यहीँ त्यस्तो हेरिरहेको छ, हेर्दैन यता त्यहाँ त्यहाँ तोदिराखेको छ, औँला यत्रो भइसक्यो यत्रो भइसक्यो औँला होइन। लुडो खेलिराखेको छ। अब दिनमा गर्नु के छैन त युवालाई, के छ त? छ केही के? अब सरकारले के वातावरण बनाइदिएको हुन्छ। कुखुरा पालौँ बिक्दैन, घाटामा गइन्छ, दोकान खोलौँ बिक्दैन, जागिर खोज्नु पाउँदैन है, खेती गर्नु मन लाग्दैन। कुटो कोदालो बोक्यो भने सबैले हेर आच्छी यो त किसान भएछ भनिहाल्छ। बरु त्योभन्दा हल्ला भाइ लुडो भन्छ, तर लुडोमा चाहिँ च्याम्पियनै हुन्छ। लुडोमा चाहिँ नेपालीले विश्वकप जित्छ, दुई भन्छ दुई नै निकाल्छ, कति गाह्रो छ त, खतरा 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 गरेर चार चारै आइराखेको, कस्तो च्याम्पियन है। भन्नुको मतलब आज युवा किन क्यारम बोर्ड र लुडो खेलिराखेको भन्दा, किन आवारा भएर हिँडिराखेको भन्दा, यो देशको युवा शक्तिलाई यो देशको निर्माण गर्ने अभियानमा पुराना दलहरूले चलाएको सरकार अहिलेसम्मको सरकारले लगाए। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिको सरकार बन्न दिनुहोस्, तपाईँहरूले बनाइदिनुहोस्।
कोही कसैलाई म त्यत्तिकै बस्न दिन्न, केही न केही लम्बा म जोड्छु है। 4-4 वर्षसम्म मान्छेलाई सम्झाएर फकाएर ढुङ्गा बोकाउने मान्छे हो म। कुरा बुझ्नुभयो नि? अहिले यतिखेर पनि त्यहाँ माथि तपाईँको छैन एउटा पार्कमा ढुङ्गा बोक्दैछ 100-200 जना मान्छे। त्यस्तो खालको मान्छे हो। मान्छेलाई म त्यसरी फकाउन, सम्झाउन, जगाउन सक्छु। अब यो खालको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने यदि लाग्छ भने, लाग्दैन भने जबरजस्ती छैन मेरो, लाग्छ भने हाम्रो शान्ति पाखरिनलाई है उभिनुहोस् एकचोटि, तपाईँहरूकै चेली, तपाईँहरूकै छोरी है। यहाँ मैले देख्दैछु सहभागीहरूमा 70% महिला नै हुनुहुन्छ है। महिलाको भोट अनिवार्य रूपमा आउनै नै पर्छ। हामी पुरुषले पनि अनिवार्य रूपमा भोट हाल्नै नै पर्छ, किनभने यो विचारले पाउने भोट हो है। उहाँले जित्नु भएन भने एक नम्बर हाम्रो घट्छ है। र हामी जे कुरा बोलिरहेका छौँ त्यो पुग्नका लागि चाहिँ हामीले जित्नुपर्छ। अरूसँग भिजन छैन, सोध्नु न, घन्टी हल्लाउने आउनेलाई सोध्नु तपाईँहरूले, आर्थिक विकास तपाईँले कसरी गर्ने भन्नु न, बालेनलाई देखाएर है। सामाजिक परिवर्तन कसरी गर्ने, यस्तो बालेनलाई देखाएर है। राजनीतिक परिवर्तन कसरी गर्ने, बालेनलाई देखाएर। अनि त्यो बालेनलाई चाहिँ यसो हेर्नु खोज्यो भने फेरि 50 जना केटाहरूले छेकिरहेको हुन्छ क्या, यस्तो गरेर हेर्नुहोस्, भेट्न सक्नुहुन्न, भेट्न सक्नुहुन्न, पछुतो हुन्छ। तर म तपाईँलाई वचन दिन्छु, जहाँ जहाँ मैले आमसभा गरेको छु, म यो देशको प्रधानमन्त्री भएँ भने त्यहाँ त्यहाँ आउँछु, म तपाईँसँगै बस्छु म है। त्यो ग्राउन्डबाट निस्केको मान्छे हो म। जहिले पनि धुलो र माटोमा, जहिले पनि हिलो र मैलामा पसिना बगाएर हिँडेको मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि किसानले यदि माटोमा भोट हाल्दैन भने पाप लाग्छ, मजदुरले यदि माटोमा भोट हाल्दैन भने पनि पाप लाग्छ, गरी खाने निम्न वर्गका मान्छेले माटोमा भोट हाल्दैन भने पनि पाप लाग्छ, मध्यम वर्गीय मान्छेले पनि माटोमा भोट हाल्दैन भने पाप लाग्छ। जस्तो मलाई लाग्छ, जस्तो मलाई लाग्छ, जस्तो मलाई लाग्छ है। आफ्नो भविष्य हेर्नुहोस्, चुनावको दिन आँखा चिम गर्नुहोस्, भोट हाल्ने बेलामा मलाई सम्झिनुहोस्, मैले बोलेको कुरालाई सम्झिनुहोस्, अनि आफ्नो नानीहरूको अनुहार सम्झिनुहोस् है। ती नानीहरूलाई तपाईँले न्याय गर्दै हुनुहुन्छ कि अन्याय गर्दै हुनुहुन्छ त्यहाँ सम्झिनुहोस्। चल एकचोटि सम्झिनुहोस्, त्यस पछाडि तपाईँको भोट पक्कै पनि माटोमा झर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई बेवास्ता छ, देशको मतलब छैन भने मैले भन्नु केही छैन। यति मैले भन्न भ्याएँ। यहाँहरू सबैजनासँग फोटो खिच्ने रहर थियो मलाई, तर आज म माफी चाहन्छु। थुप्रै मेरो कार्यक्रमहरू उता पनि रहेको कारणले गर्दा पनि म यहाँहरूबाट बिदा भएँ। नमस्कार छ, जय माटो, जय देश, नमस्ते।